दर्शकबिन, यति बेला मसँग धादिङका एकजना युवा हुनुहुन्छ जो केही वर्ष अगाडि एउटा टिफर चलाउनुहुन्थ्यो। जिन्दगी राम्रै चलिरहेको थियो, परिवार राम्रै हाँसी खुसी थिए। तर एक दिन उहाँको यति कालो दिन आयो कि त्यसपछिको उहाँको जीवन सोच्न नसक्ने बन्यो। टिफर चलाउँदै हुनुहुन्थ्यो, अचानक उहाँले चलाइरहेको टिफर भिरबाट लडेर उहाँ धेरै तल पुग्नुभयो। त्यसपछि उहाँले 3 दिनसम्म होस पाउनु भएन र 3 दिनपछि होस पाइसकेपछि उहाँको खुट्टाहरू नचल्ने, उहाँ चल्न नसक्ने अवस्थामा भेटिनुभयो र अहिले चाहिँ उहाँ काठमाडौँमा आउनुभएको छ। उहाँको आवाज यति राम्रो छ, कलाकार बन्ने योग्य छ। धेरैजनाले कलाकार बन्नुपर्छ बाबु, अब अपाङ्ग भयो भनेर उहाँलाई धेरैजनाले सुझाव सल्लाह पनि दिनुभएको छ। अब हेरौँ उहाँको आवाज कस्तो छ, साँच्चीकै कलाकार बन्ने जस्तो आवाज छ कि छैन। स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
नाम भन्नु त हजुरको?
मेरो यहाँ नाम सुन्दास।
यानम सुन्दास।
हजुर।
यति राम्रो मान्छे हुनुहुन्छ तर तपाईँको खुट्टाहरू चल्दैनन्, हिँड्न निकै गाह्रो भयो,
हजुर, गाह्रो हुन्छ, खुट्टाहरू छुवाको थाहा पाउँदैन अनि चिसो पानीले मात्रै छुवाको थाहा पाउँछ, तातो पानी आगोहरूले पोलेको थाहा पाउँदैन।
केही थाहा पाउनुहुन्न। यानम सुन्दास हो तपाईँको नाम। के भयो खास त्यो दिन तपाईँले ट्रक चलाइरहनु भएको थियो, टिफर चलाइरहनु भएको थियो, कसरी दुर्घटना भयो, के के भयो त्यहाँ भन्नु त?
त्यतिखेर म यो धादिङबाटै म साइडमा गएको थिएँ उता नवलपरासी दलदले, अनि त्यहाँ लगभग एक वर्ष जति त्यहीँ साइडमै काम गऱ्यो। अनि एक वर्ष पुगिसकेको थियो, एक वर्ष पछाडि चाहिँ अनि त्यहाँबाट गराबेल बोक्दा रातिको समयमा रोकेरै राखेको, रोकेरै त्यो ट्रली बुम उठाउँदाखेरि अनि पछाडिको एउटा त्यो बुम भाँचिएर अनि गाडी पछाडि भिरतिर तान्यो। अनि भिरतिर तानेपछि गाडी एकैचोटि तल गएको थाहै पाइनँ क्या,
केही थाहा भयो भने तपाईँलाई तल झऱ्यो?
थाहा पाएन। अनि तलै बल्ड्याङ खेल्दै गएको रहेछ, अनि तलै धेरै तलै पुगेको रहेछ। अनि मलाई केही थाहा थिएन। अनि 3 दिनपछि होसमा आउँदाखेरि म हस्पिटलमा रहेछु। 3 दिन पछाडि भन्दा नि गाडी एक्सिडेन्ट भएर अनि के अरे भरतपुर हस्पिटलमा लिएर जाँदाखेरि अनि डक्टरले मान्छे छैन गइसक्यो, आफन्त बोलाएर जिम्मा लगाउनु पर्छ भन्ने कुरा गर्नुभएको रहेछ। अब मलाई त्यतिखेर छैन मान्छे गइसक्यो भनेर मलाई मुर्दा घरमा पनि लगेर राखेको मान्छे हो।
मुर्दा घरमा तपाईँलाई मर्यो भनेर राखे?
हजुर, सबै त्यो सेतो कपडाले बेरेर लास त्यो खापै खाप त्यो राख्ने ठाउँमा लगेर राखेको रहेछ। आफन्त बोलाएर लास जिम्मा दिनुपर्छ भन्दाखेरि पछि इन्जिनियरले गएर हेर्दाखेरि अनि मेरो खुट्टाको औँला चाहिँ अलिअलि चलेको भयो। त्यहाँबाट फेरि त्यहीँ भर्ना गर्यो।
तपाईँलाई मर्यो भनेर मुर्दा घरमा लगेर सेतो कपडा ओढाएर राखे, पछि अरू मान्छे गएर हेर्दाखेरि तपाईँ जीवित हुनुहुँदो रहेछ।
हजुर,
अलिकति हस्पिटलको लापरवाही भयो क्या हो?
हस्पिटलकै लापरवाही भनौँ न। अब लगेर त्यहीँ एक्सिडेन्ट हुने बित्तिकै त्यहाँ लगेर लिएर गएको रहेछ। आफूलाई थाहा थिएन। यो पुरै यो मेरो शरीरैभरि सबै अहिलेसम्म चोटै चोट छ। त्यो गाडीको सिसा फुटेर सबै शरीरभित्र छिरेको। अनि त्यहाँ गएपछि हस्पिटलमा भर्ना लिएन छ। अनि जबरजस्ती त्यहाँ भर्ना गर्न त गराएर रहेछ, मान्छे छैन गइसक्यो, अब उपचार नगर्दा हुन्छ भनेर भन्नुभएको रहेछ। अनि उहाँ उता त्यहीँकै हस्पिटलकै त्यो काम गर्ने मान्छेहरूले अनि उता मुर्दा घरमा लगेर राखिदिनु भएको रहेछ।
सुन्दा पनि कहाली लाग्दो दिन है। तपाईँको परिवारमा को को हुनुहुन्थ्यो त्यति बेला?
मेरो परिवारमा आमा बुवा अनि दाइ भाउजू बहिनीहरू हुनुहुन्थ्यो।
श्रीमती
त्यतिखेर थिएन।
थिएन। पछि तपाईँको घटना घटिसकेपछि बिहे गर्नुभयो?
मैले यो एक्सिडेन्ट भएपछि म यस्तो घटना घटेपछि बिहे गरेँ।
तपाईँलाई यस्तो अवस्थामा पनि साथ दिन्छु भनेर आउने तपाईँको श्रीमती निकै महान हुनुहुँदो रहेछ क्या हो, होइन?
हजुर, मानै होला भन्नु भयो।
तपाईँ यस्तो अपाङ्ग हुनुहुन्छ, राम्रोसित हिँड्न सक्नुहुन्न, होइन, जुन पाए त्यही काम गर्न सक्नुहुन्न, र पनि तपाईँलाई साथ दिन्छु भनेर आउने नारी त महान हुन् नि त, होइन?
हजुर, त्यस्तै लाग्छ मलाई।
हो त नि।
हजुर,
अब तपाईँ कलाकार बन्न भनेर काठमाडौँ आउनुभयो, स्वर सबैले राम्रो छ भन्छन्, कलाकार बन्नपर्छ भनेर हौसला दिइरहेछन् तपाईँका आफन्तहरूले। तपाईँ कलाकार बन्ने हो अब?
अब कलाकार बन्ने भनेर त आइयो। अब कलाकार बन्नको लागि पनि अब घरपट्टिबाट अब सपोर्ट दिनलाई अब घरतिर पनि आर्थिक कमजोर छ। अब आफ्नो आफैले सङ्घर्ष गरेर न केही गर्न सकिन्छ कि यही क्षेत्रमा न स्थान पाइन्छ कि भनेर सङ्घर्ष त्यति चाहिँ गरेको छु। अब घरपट्टिबाट अब सपोर्ट त दिन्छ, अब त्यो अब अहिलेको यो स्थितिमा अब लगानी गर्नुपर्छ अहिले यो क्षेत्रमा पनि। अब त्यो लगानी गर्नको लागि अब घरतिरबाट चाहिँ अब त्यति नाजुक अवस्था छ, त्यो भएको कारणले गर्दाखेरि नि अहिले काठमाडौँतिरै अलिअलि बसेर अलि बिस्तारै बिस्तारै सङ्घर्ष चाहिँ गरिरहेको छु भन्नु।
स्ट्रगल गर्दै हुनुहुन्छ। तपाईँले ट्रक चलाउन सक्नुहुन्छ त अब फेरि?
सक्दैन,
सक्नुहुन्न। सके पनि अब चलाउनुहुन्छ कि चलाउनुहुन्न त?
अब चलाइन्न होला जस्तो लाग्छ। अब बिसो हुन्छ कि हुँदैन पहिला त्यो कुरो थाहै भएन। हजुर,
त्यो घटनाको पीडाको केही अनुभूति हुन्छ तपाईँलाई अहिले, जति बेला तपाईँ ट्रकबाट तल झर्नुभयो त्यति बेलाको?
त्यति बेलाको त अब त्यतिखेर अब गाडीबाट खस्दा एक बल्ट्याङ मात्रै थाहा थियो, त्यहाँबाट यता अब हस्पिटलमा त्यस्तो अब मलाई
तपाईँलाई त्यसमा टाउकोमा चोट लागेछ क्या हो? तपाईँले त्यसमा थाहै पाउनु भएन भने चाहिँ बेहोस हुनलाई टाउकोतिरै चोट लाग्यो होला सायद।
टाउकोमा नै चोट लागेको छ, यतातिर नि लागेको छ लाग्न चाहिँ। अनि पुरै रगतामै भएको थियो अरे भन्थ्यो, अब मलाई पनि त्यति थाहै भएन।
सबैले मर्यो भने तर तपाईँ जीवित हुनुभयो,
हजुर
परिवारको लागि सरप्राइज भयो।
हजुर, त्यस्तै भनौँ न। हजुर,
आस मारेको मान्छे जीवित भेटिँदाखेरिको खुसी कति होला? सबै रोयो होला नि त्यति बेला तपाईँलाई देख्दाखेरि।
अब त्यतिखेर अब आफन्त बोलाएर लास जिम्मा दिनुपर्छ, लास जिम्मा लिन आउनु भन्दाखेरि अब त्यतिखेर अब सबै चकितै भएको थियो नि। अब सबै अब त्यतिखेर सबै रहबासी थियो अरे भन्छ, आफूलाई त थाहा थिएन।
तपाईँलाई त्यो सुन्दाखेरि कस्तो महसुस भयो? हामीले त आस मारेका थियौँ, यसरी मुर्दा घरमा लगेर राखे, यसरी निकालेर बाँच्यो भन्दाखेरि तपाईँलाई आफूलाई कस्तो महसुस भयो त्यति बेला?
मलाई चाहिँ के महसुस भएको थियो भने अब म चाहिँ होसमा आउँदाखेरि चाहिँ हस्पिटलमै थियो, पहिले नै त्यहाँ लगेर राखिसकेको रहेछ। अनि पछि आउँदाखेरि मलाई त्यो थाहा भएन, अनि भिडियो गरेर राख्नु भएको रहेछ सबै। अनि इन्जिनियरले भिडियो गरेर राख्नु भएको रहेछ। अनि त्यो भिडियो देखाउँदाखेरि यस्तो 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 भन्दाखेरि मलाई ओहो मैले नयाँ जीवन फेरि पाएछु क्या जस्तो फेरि त्यस्तो महसुस भयो मलाई।
यो तपाईँको अब एक किसिमको नयाँ जन्म हो,
हजुर, अब त्यस्तै लाग्छ अब।
त्यस्तो घटना घटेर पनि अहिले जे भए पनि लौरी टेकेर चल्न सक्ने त हुनुहुन्छ, होइन?
हजुर हजुर
अब तपाईँको गायक बन्नु बाहेक विकल्प अरू धेरै कुराहरू पनि छैनन्, किनकि तपाईँ फिजिकल्ली अलिकति स्ट्रङ हुनुहुन्न नि त। अब तपाईँले गीत गाएरै आफ्नो जीवन चलाउन पाउनुभयो भने तपाईँको लागि पनि सहज, होइन? तपाईँले चाहेको पेसा पनि हो गीत सङ्गीत।
हजुर, मलाई पनि त्यस्तै लाग्छ। अब साथ सपोर्ट सहयोग गर्ने मान्छे पायो भने गर्न अलिक सहज हुन्छ कि जस्तो लाग्छ। आफू एक्लैले यो क्षेत्रमा अगाडि बढ्न चाहिँ धेरै गाह्रो हुने रहेछ, नसकिँदो रहेछ जस्तो लाग्छ मलाई।
तपाईँलाई यति बेला एकदमै साथको जरुरत छ।
हजुर
हात समाएर डोराएर हिँड्ने, गीत सङ्गीतमा सिँढी चढाउने मान्छे चाहियो तपाईँलाई, होइन?
हजुर,
ल अब तपाईँको आवाजमा एउटा गीत सुन्न पर्यो, कस्तो होला के होला स्वर, होइन? यत्र दुःख सुख भोगेर आएको नयाँ जीवन पाएको मान्छे अब गीत सङ्गीतमा लाग्ने भनेर आउनु भएको छ। एकचोटि दर्शकहरूलाई चकित पार्ने तरिकाले एउटा गीत सुनाउनुहोस् ल।
ए हुन्छ, एउटा सुनाइहेर्छु।
ल
हे धुरा डाँडे साइलीको चिनो, साइलीको चिनो बाकसैमा वन भयो भन्दिनु दूर डाँडे दाइ, दूर डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई, दूर डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई। हस् धन्यवाद।
दुरा डाँडे दाई माया मार्यो रे भन्देऊ मायालाई। तपाईँलाई पनि माया मारिसकेका थिए कुनै बेला,
त्यतिखेर माया मारेको थिएँ त्यतिखेर। हजुर
माया मारेका थिए, तर अब माया मार्नु परेन।
हजुर, अहिले चाहिँ परेन।
तपाईँलाई स्याड स्याड गीतहरू गाउन मनपर्छ क्या हो?
मलाई त्यस्तै मनपर्छ, किनभने अब त्यस्तै सानैदेखि दुःख पनि धेरै पाइएँ, अब दुःख सङ्घर्षहरू धेरै गरेँ। अब त्यो धनीमनीको छोराछोरी भए भए त महलमा हुर्किएर आनन्द सुखले हिँड्थ्यो होला। हामी अब सानैदेखि अब घाँस दाउरा गाउँघरमा त अब दुःख नगरी खानु पाइन्न। अब घाँस दाउरा गरिन्थ्यो, अब गोठालो हिँडिन्थ्यो, अलिअलि गुनगुनाइन्थ्यो, अब त्यस्तै हो, मेलापात हिँडिन्थ्यो।
होइन, यस्तो छ, धन सम्पत्तिले मात्रै पनि सुख खुसी भन्ने पाइँदैन। तपाईँ जे होस् उभिएर हिँड्न सक्नुभयो, परिवार छ होइन, भोलि गर्दै जाँदाखेरि धन सम्पत्ति पनि होला। कति मान्छे करोडपति मान्छेहरू पनि खुसी नभएर रुँदै हिँडेका छन् होइन, परिवार नभएर। तपाईँको कमसेकम परिवार छ, बच्चा पनि छ क्या होइन?
हजुर छ, एउटा छोरा एउटा छोरी छ।
कतिवटा छोराछोरी? ए ल, ठ्याक्क मिलेछ परिवार पनि होइन।
हजुर
ल अर्को गीत सुनाउनुहोस् ल, पानी पनि पर्न लाग्यो, बोल्दा बोल्दै भिज्नु पऱ्यो भने अलि मजा भएन फेरि होइन। ल एउटा गीत सुनिहालौँ है।
हजुर हुन्छ। हार्यो मेरो जिन्दगी, हार्यो जिन्दगी, हार्यो जिन्दगीले यहीँनिर बिट मार्यो, सम्झना आउला एक दिन, हिजो मेरै छातीमा निदाउने मायालाई आज सपनीमा पनि किन देख्दिन खै, किन देख्दिन। हिजो मेरै छातीमा निदाउने मायालाई आज सपनीमा पनि किन देख्दिन खै, किन देख्दिन। हस्, धन्यवाद।
साह्रै गहिरिएर गाउनुभयो नि तपाईँले गीत त,
अलिअलि
डुबेर गाउनुभयो। यहाँ मान्छे वरिपरि छन् कि छैनन्, के छ भन्ने कुरा सब बिर्सेर आफ्नै मनदेखिबाट गाउनुभयो।
अलिअलि एउटा सानो प्रयासमा। हजुर।
कुन कलाकारलाई देख्दाखेरि म पनि यस्तै बन्न पाए हुन्थ्यो होइन, जसका गीतहरू सुन्दा, जसलाई देख्दाखेरि कलाकार बनम बनम हुने चाहिँ को लाग्छ तपाईँलाई?
कलाकार त अब मलाई सबै मनपर्छ, अब गीतहरू सबै सुन्छु। अब यो मनपर्छ त्यो मन पर्दैन त्यो चाहिँ भन्न मिल्दैन, किनभने हजुर सबै मनपर्छ, सबै गीत सुन्छु।
पक्षपात गरे जस्तो भयो होइन? ठिकै छ ल, अब अर्को गीत सुनाइहाल्नुहोस् त, पानी पर्ला जस्तो भयो।
हे रामदे पुल तरनी बित्तिकै बाँचे भेट, मरे त यतिकै। रामदे पुल तरनी बित्तिकै बाँचे भेट, मरे त यतिकै। बाँचे भेट,
मरे त यतिकै।
मरे त यतिकै।
ल एनम सुन्दासलाई धेरै धेरै धन्यवाद। मिठो कुराकानी, छोटो भयो है, पानी आयो, भिजियो पनि, फेरि भेटौँला है त।